अमेरिकाको टेक्सस राज्यस्थित ह्युस्टन सहरमा गोली लागेर ज्यान गुमाएकी मुना पाण्डे र हत्या आरोपमा पक्राउ परेका बबी सिंह शाहबीच सुगर ड्याडी नामक वेबसाइट मार्फत चिनजान भएको आशंका गरिएको छ। 21 वर्षीय मुनाको हत्या प्रकरणमा अनुसन्धान गरिरहेका प्रहरी अधिकृतहरूले डेटिङ वेबसाइट मध्येको प्रख्यात सुगर ड्याडी मार्फत चिना परिचय भएको हुन सक्ने औल्याएका हुन्। मुख्य घर भोजपुर भई काठमाडौँ बस्दै आएकी मुना अध्ययनको सिलसिलामा अमेरिका पुगेको 3 वर्षपछि हत्याको शिकार भएकी थिइन्। अगस्त 26 तारिखमा मुना आफ्नै कोठामा मृतावस्थामा फेला परेकी थिइन्। अपार्टमेन्टमा एक्लै बस्ने गरेकी मुनाले आफूलाई कसैले नियमित पछ्याइरहेको आशंकामा सीसीटीभी पनि जडान गरेको ह्युस्टन टु क्लिकले लेखेको छ। सोही सीसीटीभी फुटेजका आधारमा भारतीय मूलका प्रौढ उमेरका नागरिक शाहलाई पक्राउ गरेर अनुसन्धान गरिरहेको छ। 51 वर्षीय शाहले प्रहार गरेको 3 राउन्ड गोली लागेर मुनाको मृत्यु भएको ह्युस्टन प्रहरी अधिकारीहरूको दावी छ। हत्या भएको रातको भिडियो फुटेजमा पिस्तोल बोकेर पुगेका बबी सिंहले मुनालाई आफ्नो अपार्टमेन्टको ढोका खोल्न बारम्बार भनेका थिए। पाण्डेले "What are you going to do", के गर्न लागेको भन्दै सोधेकी थिइन्। त्यसपछि बबी सिंहले मुनालाई स्थानीय समयअनुसार 8:41 कोठाभित्र धकेलेर ढोका बन्द गरेको देखिएको छ। त्यसपछि मुनाको छाती र गर्दनमा गोली प्रहार गरेको शाहले उनको पर्स लिएर त्यहाँबाट हिँडेको प्रहरीको आशंका छ। यसले पनि प्रहरीले लुटपाटका लागि मुनाको हत्या भएको हो कि भन्ने अड्कल काटेको थियो। अपार्टमेन्टका कर्मचारीले जानकारी गराएपछि मुनाको कोठा पुगेको प्रहरीले उनलाई मृतावस्थामा फेला पारेको थियो। रगत कटकटिएको अवस्थामा शव फेला परेपछि केही दिन अघि नै मुनाको हत्या भएको प्रहरीले अनुमान गरेको थियो। अनुसन्धानमा जुटेको प्रहरीले मुना र बबी सिंहले सुगर ड्याडी मार्फत चिनाजानी भएको हो कि भन्ने अनुमानमा पुगेको ह्युस्टन टु क्लिक मिडियाले जनाएको छ। बबी सिंह पक्राउ परेपछि उनलाई बारम्बार फोन गर्ने दुईवटा फोनमा प्रहरीले फोन गरेको थियो। एउटा फोन त्यही रेस्टुरेन्टको थियो जहाँ बबी सिंह प्राय जाने गरेका थिए। उक्त कलरले बबी सिंहको लाइसेन्स र फोन नम्बर उपलब्ध गराएका थिए, जसबाट उनी 51 वर्षीय भारतीय मूलका नागरिक भन्ने पत्ता लगाएर प्रहरीले पक्राउ गरेको थियो। दोस्रो फोनमा भने बबी सिंहसँग सुगर ड्याडी मार्फत चिनाजानी गरेका एक महिलाको थियो। ती महिलाले बबी सिंह बबी शाह नाममा उक्त वेबसाइटमा सक्रिय रहेको जनाउँदै उनले महिलाका लागि केही सामानहरू खरिद गर्ने गरेको सुनाएकी थिइन्। तर त्यो सामग्रीहरू मुनाकै लागि थिए त वा मुना पनि उक्त वेबसाइटको प्रयोगकर्ता थिइन् त? यी विषयमा भने प्रहरीले अनुसन्धान गरिरहेको बताइएको छ। हत्या भएको राति पनि मुनाले जुत्ताको बट्टा, सपिङ झोला, कालो ज्याकेट र कालो पर्स सहितका सामान बोकेको देखिन्छ। उक्त सामान मध्ये मुनाले बोकेको पर्स बबी सिंहले लिएर हिँडेको सीसीटीभी फुटेजमा देखिएको छ। मुनालाई सपिङ गराइदिएपछि भएको विवादले गर्दा बबी सिंहले उनको हत्या गरेको हुन सक्ने भन्दै प्रहरीले उक्त कोणबाट अनुसन्धान गरिरहेको बताइएको छ। प्रहरीले सीसीटीभी क्यामेराका तस्बिरहरू सार्वजनिक गरेको केही घण्टामै बबी सिंहलाई पक्राउ गरेको थियो। ह्युस्टन प्रहरीले बुधबार साँझ बबी सिंहलाई पक्राउ गरी अदालतमा बुझाएर अनुसन्धानलाई तीव्र पारेको छ। तथापि बबी सिंहले घटनाबारे थप केही नबताएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। अब मुना हत्या प्रकरणको सुनवाई मंगलबार बिहान स्थानीय समयअनुसार 9 बजे हुने बताइएको छ।